भने यो कार्यक्रम कहिले हुन्छ कहिले हुन्छ भनेर चाहिँ यहाँ सबैलाई चिन्तितको विषय थियो। एज यहाँहरूलाई मात्र होइन कि हामीलाई पनि। हामी के सोच्थ्यौँ भने 5 वर्ष करिब सकिन लाग्यो, अब 1.5 महिना पनि बाँकी छैन, तर यो काम चाहिँ हाम्रो कार्यकालमा सुरुवात गर्नुपर्छ भन्ने हिसाबले ताकेतामा हामी पनि लागेको हो, तर अलिकति ढिलाइ भयो। ढिलाइ हुनमा चाहिँ अब धेरै कारणहरू हुन सक्छन्, तर पनि यो कामलाई आजदेखि हामी अगाडि बढाउँदैछौँ। हिजो अस्ति मात्र हाम्रो मिडियाहरूमा अब यो नापीको कामहरू किन ढिलाइ गोदावरीको भन्ने कुराहरू मिडियामा पत्रिकामा पनि आएको थियो, तर हाम्रो बसन्त सरले चाहिँ धेरै कुराहरू त्यहाँ खण्डन गर्नुभएको छ, बोल्नु भएको छ। एक दुई दिनमा चाहिँ त्यो कामहरू सुरु हुन्छ भन्ने कुरा थियो। त्यही पत्रिकामा आएको कुराहरूलाई चाहिँ पोस्ट गरेर अब भोलिदेखि सुरु हुँदै भनेर म हिजो पनि यसो सानो म पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखौँ भनेको थिएँ, तर भोलि बिहान 8 बजीदेखि सुरुवात हुन्छ भने किन गर्ने भनेर मैले नगरेको। तर पनि मिडियाहरूले पनि कहिलेकाहीँ हामीहरूलाई झकझक्याउनुहुन्छ, मलाई खुसी लाग्छ। कामहरू ढिलो गर्ने सन्दर्भमा चाहिँ हामीलाई झकझक्याउनुहुन्छ, ताकेता गर्नुहुन्छ, काम गर्नुहोस् छिटो भन्नुहुन्छ। यसको लागि म मिडियाको भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी 5 नम्बरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। तर हाम्रो काँधमा बधाई सँगसँगै चाहिँ जिम्मेवारी थपिएको छ। भोलि पर्सि यो कामलाई अगाडि बढाउँदाखेरि चाहिँ अब आजदेखि भोलि पर्सि हुँदै निरन्तर अगाडि बढाउँदाखेरि अघि वडा अध्यक्षज्यूले पनि धेरै कुरा जोड्नु भएको छ। यहाँहरूलाई दिएको निस्सा डकुमेन्टहरू चाहिँ सबै उपलब्ध गराएर यहाँहरूको घरको अगाडि कहाँदेखि कहाँसम्म भन्ने कुरा राम्रोसँग यहाँले नापजोक गराउनु भयो भने भोलि त्यसमा क्लियर हुन्छ, भन्नाले समस्या आउँदैन। फलानाका पालामा फलानाले गर्दा यस्तो भयो भन्ने कुरा भोलि समस्या त उत्पन्न हुँदैन नि त। हो, त्यही भएर त्यो कुरामा चाहिँ यहाँहरू सबैजना सतर्क भइदिनु हुनको लागि म सम्पूर्ण आदरणीय यहाँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र मेरो आग्रह हो, अनुरोध हो, होइन अपिल हो। यहाँहरूले चाहिँ आफ्नो जग्गाको ठाउँमा आफै जम्मा भएर चाहिँ उपस्थित भएर चाहिँ काम गर्ने हाम्रा भाइहरूको टिम छ, उहाँहरूलाई सहयोग गरिदिनु भयो भने यो काम छिटो छरितो हुने हो। नभए यहाँहरू आउनु भएन, बिचमा किचरो भयो, विवादित रह्यो भने यो काम ढिलो हुन्छ। र अब चुनाव नजिकै छ, वैशाख 30 गते, यहाँहरू सबैलाई थाहा छ, चुनाव मुखैमा आइसक्यो। तर काम ढिलो भयो भने चाहिँ अझ फेरि हामीले पाउने लाल पूर्जाहरू त्यो कामहरू सबै ढिलो हुन्छ। त्यही भएर यहाँहरूले सजिलो बनाइदिनुहोस्, ताकि यहाँहरूले सजिलो बनाइदिइसके पछाडि हाम्रा भाइहरूले यहाँ आएर काम गर्न सकुन् र यो काम छिटो छिटो भएर रफ्तारमा भएर चाहिँ हामीले पाउने सुविधाहरू हामी सबैले पाऊँ र भोलि यहाँहरूले के भन्नुहुन्छ भने हाम्रो काम भयो भनेर यहाँहरूले खुसी हुन सक्नुहुन्छ। नभए काम सुरुवात आजबाट गर्ने, तर यो अलिकति ढिलासुस्ती भयो भने त हामीले त त्यो लाल पूर्जा त पाउँदैनौँ। हो, त्यसका लागि चाहिँ यहाँहरूले सहयोग गरिदिनुको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो यो वार्डमा यहीँ रेशमीजी हुनुहुन्छ, हाम्रो वडा सदस्य करमसिंह राणाजी हुनुहुन्छ, कार्यपालिका सदस्य कृष्णजी हुनुहुन्छ, वडा अध्यक्ष छु, म छु, हाम्रो सम्पूर्ण टिम छ, मेयर साहब हुनुहुन्छ। यहाँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा पनि एज यहाँको स्थानीयवासीको तर्फबाट हजुरहरूले पनि भन्न पायो हामीलाई, र हाम्रो जुन यो टिम छ जम्बो टिम, अमिनको टिम, उहाँहरूलाई पनि गाह्रो भयो भने चाहिँ हामीलाई तत्काल खबर गरेर चाहिँ यो कामलाई छिटो छरितो रूपमा अगाडि बढाउनको लागि मैले फेरि पनि आग्रह गरेँ। र यो काम अलिकति अगाडि हुन्थ्यो, विभिन्न प्रक्रियामा जाँदा विभिन्न कामले विभिन्न व्यस्तताले अलिकति ढिलो हुन पुग्यो। हामीले पहिलो चरणमा एग्रिमेन्ट जब राष्ट्रिय भूमि आयोगसँग गरेका थियौँ, यहीँ धनगढी रुबसमा एग्रिमेन्ट भएको हो। त्यसभन्दा पछाडि तथ्याङ्क सङ्कलन लगायतका थुप्रै कामहरू भयो, तर त्यो कामहरू भइसके पछाडि चाहिँ त्यसलाई प्रविष्ट गर्ने कामहरू ल्याएर त्यसलाई कम्पाइलेसन गर्ने कामहरूमा अलिकति ढिलाइ भएको कारणले गर्दा अलिकति त्यो गर्दा गर्दै चाहिँ सरकार अर्को गठन भयो, जसले गर्दा चाहिँ यो राष्ट्रिय भूमि आयोग पनि के भयो, अर्को बन्यो। यहाँहरू सबैलाई थाहा छ। अहिले चाहिँ हाम्रो निरौला सर हुनुहुन्छ। त्यस्तै गरेर अर्को काम गर्दै जाँदाखेरि चाहिँ केही बिचमा ग्याप भयो, जसले गर्दा चाहिँ यो कामलाई चाहिँ अलिकति ढिला भयो। तर यो पनि अझै दोस्रो चरणको जुन एग्रिमेन्ट भइसके पछाडि यो काम पनि हामीले सकभर गएको महिनाको अन्तिम चरणबाट पनि सायद यसलाई शुभारम्भ गर्न सक्थ्यौँ, विभिन्न समस्याका बावजुद गर्न सकिएन। तर पनि हामी सबैले एज अ टिममा काम गर्ने हो, एकजनाले गरेर केही पनि साध्य छैन। चाहे मेयर साहब हुनुहुन्छ, चाहे म छु, चाहे हाम्रो एकजना बसन्त सर हुनुहुन्छ, चाहे वडा अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो अमिनको टिम, उहाँहरूले एकजना दुईजनाले मात्र चाहेर केही पनि हुनेवाला छैन। र यहाँको स्थानीयवासी प्लस हाम्रो टिम सबैजना मिलेर चाहिँ अलिकति एक्सनमा जाँदाखेरि चाहिँ काम छिटो छरितो हुन्छ र हामीले चाहेको काम हामीले फलस्वरूप त्यसको उपलब्धिहरू पाउन सक्छौँ। र हाम्रो भोलि जग्गा नापी भयो र हामीले हातमा लाल पूर्जा पायो भने सबैलाई खुसीको कुरा हो। हामीले चुनावका बेलामा बोलेका थियौँ, 2074 सालमा हामीले के बोल्यौँ भने राति राति दिउँसो दिउँसो बिहान बिहान जति बेला टाइम भयो त्यति बेलामा भोट माग्न घर घरमा आएको बेलामा पनि हामीले के भनेका थियौँ भने हामीलाई भोट दिनुहोस्, यहाँहरूको हाम्रो ठाउँमा चाहिँ थुप्रै ऐलानी जग्गाहरू छ, थुप्रै दलित समुदाय छ, थुप्रै गरिब वर्ग हुनुहुन्छ, यहाँहरूका लागि चाहिँ हामीले यो ऐलानी जग्गाहरूलाई चाहिँ व्यवस्थित गरेर नम्बरी बनाउने कामको हकमा चाहिँ हामी लाग्छौँ, जसरी पनि हामी गर्छौँ भनेका थियौँ। तर यो काम कहिले सुरु होला? म त 20 चोटि भन्थेँ बसन्त सर, हजुर यसको चाहिँ लिडर हो, पालिकामा संयोजक हो, तर यो कामलाई छिटो गरौँ सर, छिटो गरौँ भने मैले ताकेता गरेको गरेको गर्थेँ। तर फलस्वरूप आजबाट सुरु भएको छ। तर पनि चुनावमा बोलेको बाचा अनुसार चाहिँ हाम्रो काम अगाडि बढ्न लागेको कारणले गर्दा हामी सबैजनाले भनेका कुराहरू पुरा गर्नको लागि एकजनाले गरेर मात्र साध्य हुँदैन। त्यही भएर सबैजनाले गर्न जरुरी हुन्छ। यसमा यहाँहरू सबैको आफ्नो तह र तब्काबाट नगरपालिकाका हरेक कामहरू गर्ने सन्दर्भमा अमिनलाई चाहिने हरेक इक्विपमेन्टहरू, अरू सामग्रीहरू केही अप्ठ्यारो पर्यो भने मेयर साहब लगायत हाम्रो टिमले सहयोग गर्नु पर्यो। अनि यहाँ काम गर्ने बेलामा, जग्गा नाप्ने बेलामा चाहिँ केही समस्या आयो, जग्गाको चार किल्ला अथवा कहाँनिरदेखि कहाँसम्म हो भन्ने कुरामा यहाँबाट समस्या आयो भने यहाँको स्थानीयवासी बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु भयो भने हाम्रो जो राम्रो एउटा टिम छ, असल टिम आएको छ, उहाँहरूले मजाले काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै सबैले सबैलाई सहयोग गरौँ।